2 इतिहास 24 अध्याय। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्शेवाकी सिब्या थिइन्। यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति दुईवटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजारी र लेबीहरूलाई भेला गरेर भने, यहूदाका सहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेबीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजारी यहोयादालाई बोलाएर भने, किन गवाई पाटीको पालको निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायले लगाएको तिरो यहूदा र यरूशलेमबाट ल्याउन भनी लेबीहरूसँग तपाईँले माग्नु भएको छैन? अब ती दुष्ट अतल्याहका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुको मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनौँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसाको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्नो काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए। सेवाको काम र होम बलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होम बलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षको उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूको चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूको कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुको मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। त्यही वर्षको अन्त्यमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहूदा र यरूशलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे, तापनि परमप्रभुले इजरायलको एक ठूलो सेनालाई उनीहरूको हातमा सुम्पिदिनुभयो। यहूदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो। राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडिए, तर राजाहरूको चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री सिम्मतका छोरा जाबाद र मोआबी स्त्री सिमरितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण, तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेको विषय राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा अमस्याह राजा भए।